हेलो नमस्ते, के छ खबर हजुरहरूको? सन्चै त हुनुहुन्छ नि? आज चाहिँ जेठ 2 गते मेरो जन्मदिन, त्यही भएर बिहानको सुरुवात मैले भगवानलाई पूजा गरेर गर्दैछु। आज चाहिँ मेरो भाउजूले फर्सीको पत्ताको अनि त्यसपछि आलुको तरुवा बनाउनु भएको छ। र खाना आउनुहोस् हजुरहरू पनि खाना खानलाई। उफ, आजको घाम हेर्नुहोस् त हजुरहरू नै। म केक ल्याउनलाई जाँदैछु पसल, बट लास्टै गर्मी छ, पसिना के साह्रो आएको क्या। सामानहरू सबै लिएर म अटोमा फर्किँदैछु, तर सामानहरू चाहिँ के के लिए भनेर म हजुरहरूलाई लास्टमा देखाउनेछु। लास्टै गर्मी छ नि आज। यो रह्यो कुखुराको ग्रेभीवाला मासु, अनि भाउजू चाहिँ रोस्ट बनाउनु हुँदैछ। भाउजू, don't look at me. यो रह्यो मेरो गिफ्ट। यो रह्यो केक। मैले चाहिँ दुईवटा केक लिएको थिएँ, एउटा मेरी प्यारी भदैनीको लागि अनि एउटा मेरो लागि। ठुलो बर्थडे त गरेको होइन, तर प्रत्येक वर्ष केक लिएर केक काटेर अनि घरमा जति छौँ परिवारहरू सबैजना बसेर खानपिनहरू गर्ने चाहिँ प्रत्येक वर्ष गर्छौँ, अनि यो वर्ष पनि त्यही गरेको।
हामी आमा छोरी। It's my birthday. अघि मैले भनिरहेको थिएँ नि, अन्तिममा देखाउँछु के के लिएँ भनेर। मैले यी खानेकुराहरू लिएर आएको थिएँ। यसपालि चाहिँ फरक ढङ्गले मनाऊँ न त भनेर किमा नुडल्स विथ चिकन, अनि त्यसपछि मोमो, अनि त्यसपछि त्यो आलुको नाम के गरेको हो त्यो थाहा भएन होइन, जे भए पनि आलु फ्राई, त्यो पनि रोल रोलमा लिएर आएको थिएँ। अनि त्यसपछि मासु ग्रेभीवाला, अनि त्यसपछि रोस्ट बनाएको थियौँ, तर खाना पनि बनाएको थियो। अनि अरूले चाहिँ खाना नै खानुभयो। अनि त्यसपछि मैले चाहिँ किमा नुडल्स खाएँ। हाम्रो प्लान चाहिँ दिउँसै गरौँ न 4 बजीतिर भन्ने थियो, त्यही भएर मैले यी खानेकुराहरू लिएर आएको थिएँ। तर प्लान गर्दा गर्दै पनि त्यही त हो नि, नेपालीको टाइम लेट भइहाल्यो। अनि त्यही भएर यो खानेकुराहरू बाँकी रहे। अब भोलि खानेछौँ सबैजना नास्ताको रूपमा बिहान। बर्थडे पनि सकियो। एक वर्ष म बुढी भएँ बाई।
तपाईँ कति वर्ष हो?
So sad. मन अझै पनि होइन स्विट 16 छ, त्यही भएर केटी मान्छेहरूको एज सोध्नु हुँदैन, त्यही भएर नसोध, म भन्न पनि चाहदिनँ, होइन त गाइस? Okay, bye.